उसको हातमा ड्रागनको ट्याटु देखियो होइन। त्यो ट्याटु ड्रागन भनेको जो मान्छेले हातमा चाहिँ यस्तो ट्याटुहरू खोप्छन् धेरै जस्तो चाहिँ त्यो ड्रागन चाहिँ खोप्छन्, किनभने त्यो चाहिँ अलिक पपुलर चाहिँ टाइपको चाहिँ इमेज हो भनौँ न त्यो। अनि अब त्यो तिब्बतसँग जोड्यो, तपाईँ हामीलाई सबै थाहा छ। अब हाम्रो नेपालको मान्छे के अरे साथीहरू जो अध्ययनै नगरिकन कागले कान लग्यो भने चाहिँ कागको पछाडि दौडिने प्रचलन छ। यदि जेनजीले अहिलेको पुरानो राज्य संरचनालाई ध्वस्त नबनाइकन निर्वाचनमा गयो भने लेखेर राख्नुहोस्, यो पुरानो पार्टीले जसरी हिजो जेनजीले पुरानो पार्टी खेद्थ्यो, जेनजीलाई यो पुरानो पार्टीका कार्यकर्ताले खेद्नेछन्। नम्बर 1 त म आज क्लियर गर्न चाहन्छु कि यो अहिले जुन चुनाव फागुन भन्यो 21 गते चुनाव हुन सक्दैन।
राजाले चाहनै गरेका छैन नि त अब फेरि फर्कने, त्यो त देखियो नि।
किन चाहना नगरेको भए दुर्गे प्रसाईलाई नयाँ बानेश्वरमा गाडी कुदाउने, त्यो चाहिँ उठ्न नसक्ने नवराज सुवेदीलाई चाहिँ स्टेजमा आएर भाषण दिन लाउने, कमल थापा र चाहिँ के भन्छ राजेन्द्र लिङ्गदेनलाई यतो चाहिँ आवाज उठाउने काम कहाँबाट गर्छन्? बालेन शाह जेनजीको के अरे आन्तरिक चाहिँ मतदान, अनलाइन मतदानमा हजारौँ मत प्राप्त गरेर चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनेको, तर केपी ओली माओवादी र देउवाको विशेष असहमति र भारतको पनि असहमतिको कारण ऊ प्रधानमन्त्री हुन सकेन। केपी ओलीको सहमतिमा चाहिँ सुशीला कार्की चाहिँ प्रधानमन्त्री भयो भन्ने पनि एउटा बन्दुक चाहिँ पास गरेको देखाएको छ। अब अहिले चाहिँ धेरै मान्छेले भने त्यो धेरै पुरानो हुन्छ। अब यिनीहरू बाइकर्स ग्रुपहरू चाहिँ अनौठो अनौठो कामहरू गर्छन् के, अनौठो अनौठो काम गर्छन् होइन। अघि मैले भने उनीहरूको त्यो टोय चाहिँ बन्दुक लिएर अब एक्सन्सहरू गर्ने त्यो नर्मल चिज हो उनीहरूको चाहिँ कल्चरमा। र नेपालमा सबभन्दा ठुलो विडम्बना, प्रत्येक नयाँ शक्तिले आन्दोलन गर्दाखेरि पुरानो शक्तिसँग सम्झौता गरेर दुवैले राज्य चलाएको छ।
टिओबीको अर्थ के भन्यो?
Team of bikers, bikers bike भनेको बाइक चलाउनेको एउटा समूह
तर त्यो उनीहरूको टी सर्टमै थियो नि टिबेटियन चाहिँ।
होइन, त्यो चाहिँ पछि हो।
आङ्काजी सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिलेको राजनीतिक अवस्था, देशको अवस्था अन्यलपूर्ण देखिन्छ। एक हिसाबले नेपालीहरूले पनि राहत महसुस गर्न पाएका छैनन् अझै पनि। सबैजनालाई दिमागमा के छ भने अब तिहार पछाडि के होला हैन, अझै यो अस्थिरता बढेर जाला, अझै समस्याहरू देशमा आइपर्ला भन्ने खालको आम जनताको एउटा चाहिँ चिन्ताको विषय बनेको पनि देखिन्छ। र अब अहिले यसमा चाहिँ जुन टिओबी टी सर्टवालाको जुन विवादहरू निस्किएको छ हैन, टिबेटियन ओरिजिनल ब्लड भनेर, अब यो विषयलाई पनि कस्तो छ भने अहिलेको आन्दोलनमा शङ्का उपशङ्काको दृष्टिकोणले पनि हेरिएको छ। एउटा चाहिँ विदेश एउटा तिब्बतियनहरू चाहिँ नेपालमा आएर चाहिँ हाम्रो देश हाम्रो राज भन्ने खालको नाराहरू लगायो भन्ने खालको कुराहरू छ। यो विवादै विवाद छ नि, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हो, तपाईँले सही कुरा भन्नुभयो। अहिले जेनजी आन्दोलनपछि देशमा धेरै भ्रमहरू सिर्जना भएको छ अनि सबभन्दा पनि अहिले कुनै पनि दलहरूको बिचमा अथवा आन्दोलनकारी जेनजीको बिचमा पनि एउटा चाहिँ निश्चित मार्ग चाहिँ कसैले पनि अहिले जनतालाई देखाउन सकिराखेको छैन। भन्न त चुनाव र भ्रष्टाचार चाहिँ नियन्त्रण गर्छु भन्यो, भ्रष्टाचार नियन्त्रणको दुईवटा सङ्केत देखियो, दुईवटा मान्छे समातेको देखियो, चुनाव चाहिँ निर्वाचन आयोगले घोषणा गर्यो, तर त्यसमा हुने चाहिँ आशंका पैदा भएको छ। यता चाहिँ आन्तरिक रूपमा जेनजी आफ्नो बिचमा विभाजन छ, एकले अर्कालाई चाहिँ हिलो छ्यापाछ्याप छ, उता दलहरू फेरि चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गरेर फेरि राजनीतिमा आउन चाहिँ चाहिराखेको छ र यो अन्यलताले चाहिँ देशमा ठुलो चाहिँ सङ्कट निम्त जस्तो मलाई लाग्दछ।
हजुर, अब यो त्यही त, यो टिओबीको प्रसङ्ग के हो खास, के बुझ्नु भएको छ?
अब टिओबी अघि नै मैले भने हिलो छ्यापाछ्यापको कुरा हो। टिओबीसँग को जोड्यो भन्दाखेरि सुदन गुरुङ जोड्यो। जेनजी आन्दोलनको लागि एउटा समायोजन गरेर थप विध्वंस हुन नदिन अथवा होइन देशमा चाहिँ फेरि चाहिँ प्रतिगमनकारी चाहिँ राजा चाहिँ नफर्काउनको लागि र सुशीला कार्कीलाई एउटा चाहिँ मिटिङ पोइन्ट बनाएर चाहिँ अगाडि लानेमा सुदन गुरुङको चाहिँ ठुलो भूमिका छ। त्यो हामी सबैले बुझेका छौँ। तपाईँहरू पत्रकार हुनुहुन्छ होला, त्यहाँ चाहिँ र त्यस्तो मध्यरातमा सुशीला कार्कीको चाहिँ के भन्छ शपथ हुँदाखेरि त्यो सम्पूर्ण समायोजन भनेको आन्तरिक रूपमा चाहिँ बालेन शाह र सुदन गुरुङ नै थियो। र बालेन शाह जेएनजीको के अरे आन्तरिक चाहिँ मतदान, अनलाइन मतदानमा हजारौँ मत प्राप्त गरेर चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनेको। तर केपी ओली माओवादी र देउवाको विशेष असहमति र भारतको पनि असहमतिको कारण ऊ प्रधानमन्त्री हुन सकेन। केपी ओलीको सहमतिमा चाहिँ सुशीला कार्की चाहिँ प्रधानमन्त्री भयो भन्ने कुरा छ। भनेपछि सुदन कार्कीलाई चरित्र हत्या गर्न उसलाई चाहिँ टिबेटनको ट्याग लगाइदिएको छ। उसको हातमा ड्रागनको ट्याटु देखियो होइन। त्यो ट्याटु ड्रागन भनेको जो मान्छेले हातमा चाहिँ यस्तो ट्याटुहरू खोप्छन्, धेरै जस्तो चाहिँ त्यो ड्रागन चाहिँ खोप्छन्, किनभने त्यो चाहिँ अलिक पपुलर चाहिँ टाइपको चाहिँ इमेज हो भनौँ न त्यो। अनि अब त्यो तिब्बतसँग जोड्यो, तपाईँ हामीलाई सबै थाहा छ। अब हाम्रो नेपालको मान्छे के अरे साथीहरू जो अध्ययनै नगरिकन कागले कान लग्यो भने चाहिँ कागको पछाडि दौडिने प्रचलन छ। अब ड्रागन भएको फ्ल्याग वर्ल्डमा तपाईँले हेऱ्यो भने हाम्रो छिमेकी मित्र राष्ट्र चाहिँ भुटानकै उसमा ड्रागन छ। अब उसलाई भुटानिज भन्ने कि तिब्बतन भन्ने होइन, त्यस्ता धेरैजना के चाइनिजका फ्ल्यागहरूमा चाहिँ ड्रागन छ होइन। त्यही कारणले यसरी एक प्रकारको चरित्र हत्या गर्न चाहिँ लागिराखेको थियो होइन। त्यसमाथि फेरि त्यो टिबेटन ट्याग टिओभी होइन, टिम अफ बाइकर्स हो खास त्यो चाहिँ मोटरसाइकल चलाउनेहरूको एउटा समूह जो चाहिँ एकदम अलिकति सम्पन्न परिवारहरू विभिन्न ठाउँमा चाहिँ घुम्न जाने, साइकलको परिवार हुन्छ, साइकल चलाउने हजुर टिम अफ बाइकर्स, बाइक भनेको बाइक चलाउनेहरूको एउटा समूह
के भन्नुभयो? टिओबीको अर्थ के भन्नु? तर त्यो उनीहरूको टी सर्टमै थियो नि टिबेटियन जुन ओरिजिनल ब्लड भन्ने।
होइन। त्यो चाहिँ पछि हो। अब त्यो हो। अब सुरुमा बाइक चलाउनेको एउटा चाहिँ ऊ बनायो, त्यो अब एब्रिभिएसन भन्छ के, अधुनी भनेको अख्तियार दुरुपयोग के अरे आयोग भन्छ नि होइन, त्यो छोटकरीमा then भन्ने एउटा प्रचलन छ के, त्यसलाई अङ्ग्रेजीमा एब्रिभिएसन भन्छ। अब एब्रिभिएसन तपाईँ टिओबी मात्र हानेर कहीँ सर्च गर्नु भने त्यसका धेरै अर्थहरू छन्। तर नेपालको प्रसङ्गमा जुन अहिले एउटा चर्चामा भाइरल भएको छ त्यो भनेको टिम अफ बाइकर्स ओरिजिनल्ली त्यो टिओबीको त्यो एब्रिभिएसन त्यो हो।
होइन, उनीहरूले टी सर्टमा त्यो टिबेटियन ओरिजिनल ब्लडै छ के त्यसमा छ।
त्यो लेख्यो, म त्यहाँ आउँदैछु। सुरुको ओरिजिन यसको स्थापना चाहिँ टिम अफ बाइकर्स मोटरसाइकल चलाउनेको एउटा समूह बन्यो। अनि उनीहरू विभिन्न ठाउँमा जाने एक प्रकारको चाहिँ हुन्छ नि, अब गिटार बजाउने एक ठाउँमा आउँछन्, साइकल चढ्ने एक ठाउँमा जान्छन्, गाँजा तान्ने एक ठाउँमा बस्छन्, तास खेल्ने एक ठाउँमा, रन्डीबाजी गर्ने एक ठाउँमा जान्छन्। त्यही त मान्छेको आफ्नो इन्ट्रेस्टको समूह बनाउनु त हो। अनि त्योभित्र चाहिँ त्यो बाइकर्सभित्र चाहिँ अलिकति एजेडको मान्छेहरू चाहिँ पछि चाहिँ अलिक यङहरू पनि त्यसमा जोइन गर्न चाहिँ चाह्यो भन्ने जुन त्यो टिओबीको चाहिँ हाम्रो दावा तेन्जिङ लामाजीले भन्नुभयो अनुसार। तर पछि चाहिँ त्यो के अरे यङहरू आउँदाखेरि त्यसमा चाहिँ अर्को एउटा समूह पनि को आएछ भने बाउ आमा यहाँ नेपालमा शरणार्थीको रूपमा आएका, पछि यहीँका चाहिँ अब छोरी चेली अथवा केटाहरूसँग बिहा भएर यहीँ नै चाहिँ बच्चा जन्मेर नागरिकता पाएको, उसको चाहिँ टिबेटन ओरिजिनको ब्लड भएको अथवा रगत उसको पुर्खामा टिबेटनको त्यो रगत भएको हुनाले चाहिँ उनीहरूले त्यो पछिल्लो अवस्थामा बनाएको सानो त्यो ग्रुप चाहिँ नि the origin of होइन टिबेटन ओरिजिन ब्लड भन्ने चाहिँ नि त्यो लेखिदियो। अब यो हेर्दा ब्लड भन्दाखेरि अब हाम्रो राजनीतिक भाषामा त्यो असाध्यै डरलाग्दो भयानक हुन्छन्, तर मैले भने उनीहरूको ऱ्याप भाषामा यो यिनीहरू सामान्य हो कुरो होइन। यो के अरे माओवादी जनयुद्धकालमा जस्तै विद्रोह कुनै के के भन्छौँ नि, त्यो उनीहरूको उपनामहरू राख्दाखेरि त्यस्तो नाम राख्छ नि, त्यस्तो त्यो हेर्दाखेरि चाहिँ उनीहरूको लागि केही पनि होइन। तर अब मान्छेले त्यो शब्दलाई मात्र अर्थलाई केलाएर हेर्दाखेरि ब्लड आमा रगतै खाने अथवा रगतै काट्ने, टिबेटनको रगत लिएर आएको भने यस्तो यस्तो खालको ढङ्गले अतिरञ्जित हो। र तपाईँले अहिले धेरै साथीहरूलाई के बुझ्नु म भन्नु, ऱ्याप समुदायको कल्चर के हुन्छ भने अहिले तपाईँ यो गल्ली गल्ली टोल टोलमा जहाँ धेरै मान्छेहरू हिन्डुल गर्दैन, कुनै पनि खाली भित्ता अथवा घर भेटायो भने उनीहरूले त्यहाँ स्प्रेले साइनहरू लेख्छ, नामहरू लेख्छ, त्यो उनीहरूको समूह हो, बुझ्नु भएन? त्यो त्यसरी बुझ्नुपर्छ। तर अब मैले भने अब यसलाई राजनीतिकरण गरेँ, त्यही माथि चाहिँ हाम्रो के अरे हुम्लाको चाहिँ एकजना टासी के लन्जम के के बहिनी चाहिँ उसमा हुँदाखेरि उसलाई पनि अब के अरे ज्ञानेन्द्र शाहीले टिबेटनको ट्याग लगाइदियो। त्यही कारण एक प्रकारको टिबेटन ट्याग लगाएर चाहिँ कसैको चरित्र हत्या गर्न चाहिँ लाग्यो। जस्तै मलाई धेरैले अहिले पनि मेरो चरित्र हत्या गर्नु पऱ्यो भने पहिलो नम्बर वान त मलाई के भन्यो, बाहुन र चाहिँ बाहुन छेत्रीको नाक काट्ने रगत चाट्ने भनेर मलाई चाहिँ मेरो चरित्र हत्या गर्यो। पछि त्यो पुष्टि नभइसकेपछि अहिले मलाई पछि म अब अल्पसङ्ख्यक धार्मिक समुदायको लागि पनि कुरा गर्ने, त्यसमा विशेष गरेर क्रिस्चियन समुदायको लागि धेरै पटक प्रोग्राममा बोलाउने मलाई पास्टर पनि भन्यो कि। त्यही कारण चरित्र हत्या गर्नका लागि र एउटा इतिहास नेपालमा तपाईँलाई म स्पष्ट पार्न चाहन्छु कि नेपालमा यहाँका आदिवासीहरू, यहाँका मधेसीहरू, यहाँका दलितहरूले आन्दोलन गरेर जब त्यो आन्दोलन एउटा निर्णायक मोडमा पुग्छ नि, अथवा त्यसको नेतृत्व स्थापित हुने बेलामा तिनीहरूलाई कि मारि नै दिन्छ, सिधाइ नै दिन्छ, कि होइन भने उनीहरूलाई बदनाम गरेर चाहिँ बर्बादै बनाइदिन्छ।
जस्तो त्यो टिओबी ग्रुपले चाहिँ हाम्रो देश हाम्रो राज भन्ने खालको चाहिँ नारा पनि लगाएको देखियो, हाम्रो देश हाम्रो राज भन्ने खालको नारा लगाएको पनि सुनियो होइन।
हजुर, त्यो चाहिँ के भने त
अब त्यो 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 टिओबी टिबेटियन ओरिजिनल ब्लड भनेर टी सर्ट लगाएर चाहिँ त्यो खालको नाराबाजी गर्दा अलिक जायज त्यो देखिएन भन्ने खालको कुराहरू पनि आइरहेछ नि।
नेपालमा अहिले एउटा के कुरा चलेको छ भन्दाखेरि नेपालमा भारतले एक प्रकारको उपनिवेश लादिएको छ। भएन अहिले पछिल्लो अवस्थामा त चिनले पनि एक प्रकारको चाहिँ गिद्धे नजर लगाएको छ, जुन चाहिँ हाम्रो चाहिँ भूमिमा हाम्रो सहमति बिना दुईवटा देशले चाहिँ सम्झौता पनि गरे, त्यसमा हाम्रो नेपालको आपत्ति र चुचे नक्सा पनि निस्क्यो होइन। त्यहाँ चाहिँ त्यो केटाले तिब्बत भनेको भएदेखि चाहिँ अर्थपूर्ण हुन्थ्यो। त्यो अहिलेको हाम्रो एउटा नेसनल सेन्टिमेन्टको आधारमा तिब्बत र चिन मिलेर हाम्रो नेपालको भूभागमा जुन कब्जा गर्यो त्यो उस सेन्समा त्यो भनेको हो भने चाहिँ त्यसलाई हामीले अर्थले, तर त्यसको त्यो अब यहाँ सबै जसले पनि न्युज आउँछन्, टुप्पो काटेको, फेद काटेको, उसलाई चाहिने मात्र टक्क निकालेर त्यति मात्र राखेको, सिन पनि तपाईँको लामो हुन्न, 3 सेकेन्ड उसलाई चाहिने सिन टक्क राख्छ, अनि त्यसमा चाहिँ मुखले चाहिँ उसको भन्छ। पत्रकारले के भने त्यो भिजुअल बिना एडिट, बिना उसले कुरा नगरिकन सर रन गरेर त्यसपछि त्यसमा आफ्नो कमेन्ट राख्दा हुन्थ्यो। यहाँ त त्यो भिजुअलको साउन्ड चाहिँ एकदम म्युट गरिदिए हुन्छ होइन, अनि त्यसैमाथि उसले चाहिँ 10 किसिमको कुरा थपिदिन्छ। अनि त्यसपछि अनि अब एआईको जमानामा त अहिले अब तपाईँले पनि देख्नुभयो होला नि, हाम्रो चाहिँ रामकुमारी झाँक्री बहिनी र हाम्रो चाहिँ के अरे एमालेको अध्यक्ष केपी ओलीको चाहिँ डान्स भिडियो यस्तो राम्रो छ, मैले त कल्पनै गरेँ, मतलब मैले त कल्पनै गरेको छैन यस्तो के कसरी के भयो भने मैले पनि कल्पना भरे त त्यो एआईले चाहिँ बनाएको किस खाएको सम्मको सिन देखाएको थियो। भनेपछि अहिलेको यो मोडर्न टेक्नोलोजीमा यो सामाजिक सञ्जालमा आएका समाचारहरू कति फेक हुन्, कति ओरिजिनल हुन् होइन, कुन चाहिँ समाचार कुन चाहिँ दृष्टिकोणबाट पस्किरहेछ भन्ने कुरा नै एकदम बुझ्न गाह्रो। अब राजावादी जेनजी निस्क्यो हेर्नुहोस्, अचम्म हेर्नुहोस्, राजा फर्काउने जेनजी पनि निस्क्यो, कल्पना गर्न सकिन्छ त? हुन त अब जेनजी भनेर एउटा उमेर समूह, कुनै त्यो सिस्टममा होइनन् होइन।
हो।
अब राजा मान्ने पनि चाहिँ त्यो उमेर समूहको पनि होला। अब त्यस्तो हो भने अब मुस्लिमको जेनजी हुनु पऱ्यो, हाम्रो आदिवासीको जेनजी हुनु पऱ्यो, धार्मिक जेनजी हुनु पऱ्यो होइन। म त भन्छु त अब त प्रत्येक हामीले जहाँ पहिचानको आधारमा प्रदेशको माग गरेको छ नि, लिम्बुवानको जेनजी हुनु पऱ्यो होइन, किराँत प्रदेशको जेनजी हुनु पऱ्यो, शेर्पालुङको जेनजी हुनु पऱ्यो। यसरी चाहिँ जेनजीहरू चाहिँ अलिकति विस्तार नै हुनुपर्ने अवस्था चाहिँ देखाएको छ अहिले। अब यो क्रमले अगाडि बढ्यो भने
अब यहाँले एआईको कुरा गर्नु हुँदाखेरि चाहिँ भर्खरै हिजो मात्र शेरबहादुर देउवाज्यूले दिएको अभिव्यक्तिमा त्यही भन्नुभएको छ, मेरो घरमा त्यत्रो पैसा थिएन, यो सबैबाट एआई, सबै एआईबाट बनाइएको भिडियो भ्रम छरियो भनेर भन्नुभयो नि। के लाग्छ यो यसरी उहाँले जुन हिसाबले अब आफ्नो अभिव्यक्ति दिनुभयो नि, के भन्नुहुन्छ तपाईँ?
मैले भने अब लाइभ बनेर कतिवटा कुरालाई हामीले विश्वास गऱ्यौँ, त्यो झुटा निस्क्यो। तपाईँको चाहिँ के अरे अर्थमन्त्री विष्णु रिजाल, के अरे विष्णु रिजाल होइन त, उसलाई कुटेको देखाइदियो, के अरे चाहिँ त्यसपछि गगन थापा पिटेको देखाएको थियो, अनि त्यहाँबाट उता हजुर
हजुर, त्यो स्पष्ट थिएन होइन, त्यो ती भिडियोहरू चाहिँ क्लियर थिएन, नाम चाहिँ हो भन्ने थियो होइन।
त्यही त सही, अब सही त्यही त मैले भने नि, सही जो मान्छेलाई चाहिँ लट्ठीले हिर्काएर मारिरहेको थियो त्यो सही हो भनेर चाहिँ मुखले भनेको थियो होइन। त्यही त मैले भिजुअलको त्यो साउन्ड्सहरूलाई म्युट गरेर जब चाहिँ के अरे पत्रकारले कमेन्टेट गर्छन् भन्ने भने अनि हामीलाई अलिकति आशंका के हुन्छ भने यसको साउन्ड चाहिँ किन म्युट गर्यो त भन्ने प्रश्न उठ्छन् होइन।
हजुर।
अब त्यो टिओबीले पनि एउटा बन्दुक चाहिँ पास गरेको देखाएको छ। अब अहिले चाहिँ धेरै मान्छेले भने त्यो धेरै पुरानो हुन्छ। अब यिनीहरू बाइकर्स ग्रुपहरू चाहिँ अनौठो अनौठो कामहरू गर्छन् के, अनौठो अनौठो काम गर्छन् होइन। अघि मैले भने उनीहरूको त्यो टोय चाहिँ बन्दुक लिएर अब एक्सन्सहरू गर्ने त्यो नर्मल चिज हो उनीहरूको चाहिँ कल्चरमा। अब हाम्रो लागि अब के हतियार बोकेर हिँड्यो भने जस्तो हुन्छ। अब उनीहरूको अब हतियार बोकेर नेपालमा कतिवटा घटना गर्छ, जमिम शाह मारिसक्यो, खोबरी राय मारिसक्यो, पदम ठाकुर मारिसक्यो, पारासै चाहिँ डिस्कोमा बन्दुक पड्काएर मान्छे मारे। अब त्यसको चाहिँ लेखा जो म मान्दछु, म कुनै पनि हालतमा हतियार बोकेर समाजमा आतङ्क फैलाउनले चाहिँ माफी हुनुपर्छ।
हतियार बोकेर हिँड्नु त अपराध नै हो नि त, अस्पताल बोकेर त्यस्तो।
तर चाहिँ त्यो केटा जुन समात्यो, दावा तेन्जिङ लामा जुन समात्यो, त्यसको पछाडिको तपाईँले कहानी पनि बुझ्नुपर्छ। उसले त्यो समात्नुभन्दा अगाडि आज ममाथि जुन प्रकारको आक्षेप आरोप जुन लगाएको छ, निराधार आरोप, मलाई चाहिँ टिबेटनको चाहिँ उस भनेर, त्यसले म र मेरो परिवारलाई समाजमा हिन्डुल गर्न सक्ने अवस्था रहेन, मेरो परिवारलाई रिस्क चाहिँ क्रिएट गरिसक्यो होइन, म मर्न र बाँच्न भइसक्यो भनेर त्यहाँबाट ऊ चाहिँ नै आफै रिपोर्ट गर्नलाई चाहिँ तल प्रहरीमा पुगेको थियो। त्यही बेलामा त्यो बन्दुकको घटना पनि आएपछि अनि प्रहरीले यसै पनि उहाँलाई एकचोटि बुझ्नुपर्ने छँदै थियो। त्यो घटना के हो भनेर बुझ्नको लागि उहाँलाई 6 दिनको चाहिँ नि सम्मानित अदालतबाट म्याद थपेर उहाँसँग बुझ्दैछन्। र मलाई जहाँसम्म लाग्छ उहाँलाई त्यो जुन बन्दुकको घटना चाहिँ त्यहाँ चाहिँ प्रमाणित पनि हुँदैन, त्यो टिबेटको पनि घटना चाहिँ प्रमाणित होला जस्तो चाहिँ मेरो अनुमान मलाई चाहिँ लाग्दैन, किनभने ती सबै दृश्यहरू चाहिँ एडिट गरेको थियो होइन, त्यो लामो पनि थिएन, रियलको त निकै लामो हुन्छ नि।
त्यो त एडिट भन्न मिल्दैन होला, त्यो तपाईँले भन्नुभयो बन्दुक बोकेको हो।
कुन चाहिँलाई होइन, त्यो जुन त्यो बुलेट बाइक चढेको ओरिजिनल हो, त्यो के अरे जुन ड्रेस ओरिजिनल हो, the origin the Tibet origin blood भनेको त्यो रियल हो। त त्यसको अर्थ के हो त मैले तपाईँलाई बताइदिएँ नि त। त्यसलाई अर्थ नबुझिकन त्यति मात्र शब्द पढ्यो भने त त्यो त भयानक डरलाग्दो हुन्छ होइन, रगतकै बलि चढाउन चाहिँ बस्या जस्तो गरेर चाहिँ होइन, मारकाट नै गर्न बस्या जस्तो हुन्छ। तर मैले भने नि ऱ्याप उसहरूमा चाहिँ समुदायमा यस्तो खालको चाहिँ एकदम समाजमा अपाच्य होइन, समाजमा अनौठो काल लाग्ने चाहिँ शब्द र वाक्यांशहरूको प्रयोग हुन्छ कि तब त्यसलाई हामीले अन्यथा लिनुहुन्न। अब त मैले भने तपाईँले भित्तामा लेखेको त्यो साइनहरू कस्तो अनौठो अनौठो साइन लेखेको हुन्छ तर तपाईँले बुझ्दा पनि बुझ्दैन।
हजुर, यो देवालले किन यति साह्रो लज्जास्पद अभिव्यक्ति दियो त? के लाग्छ, त्यो रियल त हो नि, होइन र?
म अब के भन्न चाहन्छु आज भन्दाखेरि, आज जेनजीले उठाएको जुन प्रकारको आन्दोलन छ त्यो आन्दोलनले औँलाएका चिजहरू नेताले के गर्नु पर्यो भन्दाखेरि आज उनीहरूले कमी कमजोर नगरेको भए आज झन्डै झन्डै 1 करोड मान्छे सडकमा त्यसै हावामा उफ्रिन्छ। मैले कमजोरी गरेँ, मान्छेको जिन्दगीमा मिस्टेक्स हुन्छ। जेनजीलाई के भन्नु पर्यो अथवा जेनजीको आन्दोलन कर्ताहरू के भन्नु पर्यो भने हामीबाट जघन्य गल्ती भयो, गल्तीप्रति हामी पहिला क्षमा चाहन्छौँ, शहीदहरू हुनुभएको प्रति चाहिँ आत्मशान्तिको कामना गर्दै हाम्रो गल्तीबाट पाठ सिकेर अब उपरान्त हामी देश र जनतालाई सर्वोपरि हुने गरेर राजनीति गर्छौँ भन्नुपर्नेमा आज फेरि 100-150का चाहिँ पार्टी कार्यकर्ताहरूलाई जो चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्न नेताको हनुमान बन्ने, त्यो मैले भन्दैछु त्यो कुनै पर्टिकुलर मलाई पार्टीले त्यो खालको प्रवृत्ति भएको पार्टी कार्यकर्ता र नेता माओवादीमा पनि छ, काङ्ग्रेसमा छ, एमालेमा छ।
हजुर
नाङ्गै भएको राजा किङ मिडासलाई सरकार हजुरको चाहिँ कति राम्रो ड्रेस लगाएको छ भनेर चाहिँ किङ मिडासको कथा त हामी सबैलाई थाहा छ नि त होइन।
हजुर।
त्यो आफ्नो स्वार्थ सिद्ध गर्नलाई नेतालाई देवताकरण गर्ने अनि देवताकरण गरिसकेपछि नेताले आफ्नो गल्ती कहिले महसुस नगर्ने। त्यही कारण म नेताहरूलाई पार्टीहरूलाई म के भन्न चाहन्छु, तपाईँको हजारजना कार्यकर्ताले तपाईँलाई समर्थन गर्ला, तपाईँलाई पुल पुलाउला, तपाईँलाई उचाल्ला, त्यो तपाईँको लागि महत्त्वपूर्ण कुरा होइनन्। त्योभन्दा पनि तपाईँको पार्टीमा आबद्ध नभएको भोलि तपाईँलाई भोट दिने नेपालीको जनताले 12 जना मात्र नेपाली जनताले प्रश्न उठाएमा त्यो तपाईँको लागि गम्भीर विषय हुन्छन्। तपाईँहरूको त त्यो के भन्छ आँखामा पट्टी केले बाँधेको छ भने केही समस्या भयो कि त्यही सधैँ तपाईँको वरिपरि झुम्ने त्यो चाहिँ धुपौरेहरू भोलि चाहिँ तपाईँ पावरमा गएपछि आफ्नो चाहिँ राजनीतिक स्वार्थ सिद्ध गर्न चाहिँ झुम्नेहरूको बिचमा तपाईँ हुनुहुन्छ। तपाईँले साँच्चै रियल संसार के हो तपाईँले बरु उहिले उहिले चाहिँ के चाहिँ राजा महाराजाको पालमा चाहिँ लुगा फेरेर चाहिँ गाउँ गाउँमा गएर चाहिँ प्रजाको चाहिँ समस्या बुझ्न जान्थ्यो। तपाईँहरू त्यो सबै त्यो कार्यकर्ता हटाउनुहोस्, राति अँध्यारोमा चाहिँ एउटा गरिबको लुगा लगाएर चाहिँ जानुहोस्, दलितको झोपडीमा गएर हेर्नुहोस्। तपाईँ एक दिन त के अरे आफै के भन्छ काम खाडी मुलुकमा त्यो के अरे क्याम्पमा पस्नुहोस् त, कुन हालतले 80 लाख नेपाली युवाहरू बाँचेका छ त्यो हेर्नु पर्दैन। अब आजै आएर दम्बा हेर्नुहोस्, आम्मा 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 दोहोरी खेल्या छ। यसले राजनीतिले कहाँ पुऱ्याउँछ भन्नुहोस् न। जेनजी आन्दोलनले एउटा रूप लिइसक्यो, जेनजी आन्दोलनको जगमा टेकेर सुशीला कार्की प्रधानमन्त्री भइसक्यो, अहिले प्रतिनिधि सभा जाने पुनर्स्थापना भएको छैन। मैले भन्छु जबसम्म संविधान संशोधन हुन्न नि यो निर्वाचनको मतलब छैन। संविधान संशोधन नगरी निर्वाचनमा जाने हो भने फेरि जेनजीले यही पुरानो दलका नेताहरूलाई फेस गर्नुपर्ने हुन्छ। अनि त्यसपछिको आन्दोलन कस्तो हुन्छ भन्नुहोस् त।
संविधान संशोधन हुन सक्छ त? त्यो सम्भावना छ?
मैले भने जेनजीको मागहरूलाई सम्बोधन गर्नका लागि संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नका लागि मैले हिजो माओवादी जनयुद्धमा भएका जङ्गलभित्र भएका माओवादीलाई हामीले सिंहदरबारमा छिराउने एउटा चाहिँ हामीसँग एउटा के अरे प्रक्रिया हामीले त्यो प्रक्रिया नै अपनाउँदा हुन्छ। पहिलो नम्बर 1 प्रतिनिधि सभालाई बिउताउनु पर्यो। तर शर्त के हुनु पर्यो भने अब बिउताउने प्रतिनिधि सभामा पुरानो दल मात्र होइनन्, जेनजीका पनि प्रतिनिधि हुनेछन्। जस्तै हामीले माओवादीलाई पनि प्रतिनिधि बनाएर संविधान के अरे प्रतिनिधि सभा पुनर्स्थापना गर्यो। प्रतिनिधि सभा लामो समय चलाउने होइन, त्यो प्रतिनिधि सभा पुनर्स्थापना हुनुभन्दा अगाडि नै जेनजी र पुरानो दलहरूको बिचमा एउटा अन्तरिम संविधानको खाका तयारी पार्नु पर्यो। त्यो अन्तरिम संविधानको खाका त्यो प्रतिनिधि सभामा बिउतेको प्रतिनिधि सभामा उ गरिदिने, अनि त्यसपछि सरकारलाई चाहिँ विघटन गरेर एउटा अन्तरिम सरकार बनाएर अनि निर्वाचन भएर अर्को संविधान नआउन्जेलसम्म त्यो अन्तरिम संविधानले देश चलाउने। यो भनौँ न मेथोडोलोजीमा चाहिँ अथवा यो प्रक्रियामा त हामी जानुपर्छ। किनभने अब फेरि यही प्रधानमन्त्री सिस्टम रहने भयो, पार्लियामेन्ट नै रहने भयो होइन, फेरि चाहिँ के भन्छ पैसा चाहिँ खर्च गरेर एउटा चुनाव जित्ने, एउटा जिल्लामा 30-35 हजार भोटले जितेको मान्छेलाई चाहिँ सिङ्गो यो देशकै प्रधानमन्त्री हुने चाहिँ के अरे भनौँ न त्यो चाहिँ जनादेश त जनतालाई दिएको होइन होइन। त्यही कारणले यो सबै विसङ्गति विकृतिहरूलाई फालेर सफा गरेर देशलाई चाहिँ एउटा अग्रगामी निकासमा लाने हो, एउटा दिगो शान्ति स्थापना गर्ने। किन नेपालमा तपाईँले बुझ्नुपर्छ के नेपालमा 7वटा संविधान लेखिसके होइन, अर्काको देशमा एकचोटि संविधान लेखेको त्यो देशको समस्या अलमोस्ट 400-500 वर्षलाई त्यो समस्या टार्छ। अब र हाम्रो यहाँ नेपालमा भएको समस्या संविधानले स्वीकारेको छ। यहाँ नेपालमा अहिले पनि जातीय विभेद छ, लैङ्गिक विभेद छ, क्षेत्रीय विभेद छ, वर्गीय विभेद छ भनेपछि त्यो विभेदहरूलाई समाधान गर्ने गरेर नयाँ संविधानहरू बन्नु पर्यो नि। अनि नै देशमा चाहिँ एकचोटि बनेको संविधानले दिगो शान्ति स्थापना गर्छन्। अब जेनजीले अहिले भ्रष्टाचार बनेको छ, भ्रष्टाचार निर्मूलन भएको कुरा छैनन्। र नेपालमा सबभन्दा ठुलो विडम्बना प्रत्येक नयाँ शक्तिले आन्दोलन गर्दाखेरि पुरानो शक्तिसँग सम्झौता गरेर दुवैले राज्य चलाएको छ। राणा विरुद्धमा के अरे शाहहरूले चाहिँ आन्दोलन गरे, शाह र राणै मिलेर राजा त्रिभुवन त चाहिँ दिल्लीमा गएर चाहिँ राणासँग चाहिँ सम्झौता गरेर राजा भएको त हो, खोपीको राजा। पछि फेरि चाहिँ के अरे शाहहरूलाई फालेर के अरे बहुदल आयो, फेरि बहुदललाई चाहिँ शाह राजा मिलेर देश चलायो। पछि गणतन्त्र आयो, बहुदल चाहिँ खराब भयो, देश निकास दिनु भयो। प्रचण्ड र चाहिँ के अरे गिर्जाहरू मिलेर यो देश चाहिँ फेरि सत्ता एउटा भनौँ न साझेदार गरेर भयो। पछि रवि लामिछाने जस्तो चाहिँ क्रान्तिकारी युवा आइदियो, त्यो पनि कमसेकम प्रतिपक्षमा बसेर कराएको भए त यो घटना पनि घट्दैन थियो होला के, गृहमन्त्री खान गइहाल्यो होइन। उसलाई त जनताले के भने तिमी प्रतिपक्षमा बस्नु, खबरदारी गर्नु, यो पुरानो चाहिँ के अरे दलहरूको नाङ्गे जार बनाउनु होइन। नाङ्गे जार त त्यही सदन मात्रै गर्दा हुँदैन, बाहिरबाट आवाज निकाल्दा पनि हुन्छ नि। जुन अहिलेसम्म मैले आवाज निकालेर कतिवटा कुरो म जनताको बिच उजागर गर्छु होइन। त्यो ढङ्गमा भूमिका उसलाई त्यो दुईचोटि प्रधानमन्त्री के अरे उप प्रधानमन्त्री गृहमन्त्री खानु पऱ्यो होइन। अब अहिले जेनजी आयो, जेनजीको पनि समस्या हेर्नुहोस्। यदि जेनजीले अहिलेको पुरानो राज्य संरचनालाई ध्वस्त नबनाइकन निर्वाचनमा गयो भने लेखेर राख्नुहोस्, यो पुरानो पार्टीले जसरी हिजो जेनजीले पुरानो पार्टी खेदियो, जेनजीलाई यो पुरानो पार्टीका कार्यकर्ताले खेद्नेछन्।
आङ्काजी सर, अब यो तिहार पछाडि चाहिँ प्रधानमन्त्रीको पद नै रहँदैन भन्ने खालको आशंका उपशङ्का पनि आइरहेको छ, परिवर्तन हुन्छ भन्छ, के लाग्छ तपाईँलाई, के छ सम्भावना?
अब आउने परिवर्तन के त होइन? अब एमाले काङ्ग्रेस माओवादीका नेता आएर त्यो परिवर्तन भन्दै भन्दैन। सुशीला कार्कीको ठाउँमा अर्को एउटा चाहिँ के अरे नयाँ अलिक उहाँ अलिक स्वस्थकर भएन, अघि कुन चाहिँले के अरे हाम्रो दुर्गा प्रसादले भन्छ पिसा फेर्दा पनि दुईजना उचालिदिनुपर्छ भन्ने जस्तो गरेर त्यस्तो अस्वस्थ मान्छेलाई देश चलाउन सक्दैन, अर्को नयाँ प्रधानमन्त्री फेरौँ, अलिक युवा जोस भएको फेरौँ, त्यो हुनसक्ला। त्योभन्दा अर्को के हुनसक्छ भन्नुहोस् न। अब कल्पना तपाईँले गरेको चाहिँ नेपालमा राजाको चाहिँ भन्नुभयो सिद्धियो। किनभने हिजो सिग्देलले जुन दिन चाहिँ पत्रकार सम्मेलन गरेर पछाडि आफ्नो चाहिँ पछाडिपट्टि पृथ्वीनारायण शाहको फोटो राखेर चाहिँ पत्रकार सम्मेलन गऱ्यो, त्यति बेला चाहिँ नेपालमा राजा आउने एक प्रकारको सङ्केत थियो। तर राजाको शासन व्यवस्थालाई दलले पनि अस्वीकार गर्यो, जेनजीले पनि अस्वीकार गर्यो र सेनाभित्र अहिले जनमुक्तिको पनि उपस्थिति रहेकोले अब नेपाली सेनाकै बलमा चाहिँ नेपालमा राजतन्त्र आयो भने सेनाभित्र पनि विद्रोह हुने सम्भावना बढ्ने भएको हुनाले कमसेकम देशको चाहिँ एउटा चाहिँ शान्ति, देशलाई चाहिँ टुक्रिन नदिने हो भने राजा ल्याउनुको कुनै तुक छैन। फेरि रगतको होली खेलेर आउने राजा फेरि भोलि रगतकै होलीमा उपेसिदिन्छ।
राजाले चाहनै गरेका छैन नि त अब फेरि फर्कने, त्यो त देखियो नि।
किन चाहना नगरेको भए दुर्गे प्रसाईलाई नयाँ बानेश्वरमा गाडी कुदाउने, त्यो चाहिँ उठ्न नसक्ने नवराज सुवेदीलाई चाहिँ स्टेजमा आएर भाषण दिन लाउने, कमल थापा र चाहिँ के भन्छ राजेन्द्र लिङ्गदेनलाई यतो चाहिँ आवाज उठाउने काम कहाँबाट गर्छन्? उसलाई के लाग्यो भने अब यस्तो एउटै टोन नभएको बेलामा संसार मान्छे चाहिँ विभिन्न उसमा विभाजित भएको बेलामा मेरो उपस्थितिले म त अहिले बाँचेको छु, सम्पत्ति उपभोग गर्न पाएको छु होइन, र अब मैले चाहिँ त्यो अवस्था पनि घुम्न सक्छ भन्ने कुरा त उसको सल्लाहकारले बतायो होला नि। यति बेला तिमी धेरै चकचक गऱ्यो भने तिमी अस्ति जेनजीको मुभमेन्टमा तिमी जोगियौ होइन, तिम्रो घरमा एट्याक भएन, तिमी माथि एट्याक भएन, अब धेरै चञ्चल गऱ्यो भने अब आउने चाहिँ आन्दोलनमा तिमी चाहिँ सिद्धिन सक्छ भनेर चाहिँ भनिदियो होला होइन।
हजुर।
मान्छेलाई सबभन्दा प्यारो त ज्यान नै हो होइन। त्यही कारणले त्यो कारणले पनि ऊ सक्रिय हुन नचाहेको होला होइन भने त उसले त आफू सक्रिय हुनलाई कतिजना पात्रलाई अहिले चाहिँ रणमैदानमा उतारेको छ हेर्नुहोस् त, दुर्गा के अरे प्रसाईलाई उतारेछ, के अरे नवराज सुवेदीलाई उठाएछ, अर्को रविन्द्र मिश्रलाई उचालिरहेका छन्, भाना उता चाहिँ के अरे चाहिँ राजेन्द्र लिङ्गदेनलाई उठाइरहेछन्, अब राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई फुटाएर चाहिँ धवल शमशेर एक्लै कराइरहेका छन्, अथवा ऊ चाहने मान्छेहरूको बिचमा एकता नै उसले हुने दिइरहेका छैनन् होइन। त्यो एकता भइदियो भने उसलाई चाहिँ ठुलो समस्या छ फेरि। त्यो कारणले पनि त्यो एकता हुन उसले दिएर उनीहरूलाई विभाजित, किन ऊ विभाजित भएर सबैले चाहिँ उसलाई उसको छेउमा कुरा सुन्न आउने भयो होइन। त्यो किनभने एक जमानामा कमल थापा यति शक्तिशाली भयो कि उसले भन्यो हामीलाई चाहिँ नि हिन्दू राजा चाहिँदैन, अब हामी हिन्दू राजाको मुद्दा छोडेर के मात्रै कुरा उठ्छौँ, हिन्दू राज्यको मात्रै कुरामा उठ्छौँ भनेर त एकचोटि उसले भन्यो नि त। त्यो खालको राजनीतिक विकास होला भनेर चाहिँ राजावादीहरूको बिचमा एउटा एकता हुन नदिने षड्यन्त्र चाहिँ ज्ञानेन्द्र शाहले नै गरिरहेछ
अब देशको परिस्थिति कसरी अगाडि बढ्छ के देख्नु भएको छ?
होइन। अब जान्यो भने अहिले पनि सही अवतरण जान्छन् होइन। नम्बर 1 त म आज क्लियर गर्न चाहन्छु कि यो अहिले जुन चुनाव फागुन भन्यो 21 गते चुनाव हुन सक्दैन। यो तयारी यो अवस्थामा अब 5 महिना बाँकी छ। 5 महिनामा एउटा चाहिँ के अरे रूपन्देहीकै कहाँको चाहिँ निर्वाचन त गर्न नसक्ने यो देशले यत्रो 77 जिल्ला कतिवटा निर्वाचन क्षेत्रमा यो चाहिँ 5 महिनाको तयारीमा यो चाहिँ के अरे हुन्छ भन्ने कुरा म विश्वास गर्छु। र नम्बर 1 ल केही कुरा कमा इकार उकार केही चेन्ज नगरिकन वर्तमान संविधानकै आधारमा निर्वाचन प्रणालीमा जाने हो भने जेनजीको आन्दोलनको औचित्य सक्छ र जेनजीले फेरि यिनीहरू निर्वाचित भएर आइसकेपछि जेनजीको खेदो जसरी यिनीहरूले गरेको थिए त्यसरी चाहिँ के अरे जेनजीले जसरी यिनीहरूको खेदो गरेको थियो उनीहरू पनि जेनजीको खेदो त्यसरी जान्छ भनेपछि देशमा त शान्ति स्थापना नहुने हो। त्यही कारण म के भन्छु भन्दाखेरि हिजो 10 वर्ष जनयुद्धमा जङ्गलमा बसेका माओवादीहरूलाई जसरी हामीले चाहिँ मूलधारको राजनीतिमा भित्राउने एउटा चाहिँ मेकानिजम हामीले डेभलप गरेका थियौँ, त्यही मेकानिजमको आधारमा के अरे जेनजीका चाहिँ युवा पुस्ताहरू पनि प्रतिनिधि सभामा रहने गरेर प्रतिनिधि सभालाई ब्युताउने, प्रतिनिधि सभाको टिआर त्यसको चाहिँ कार्यविधि चाहिँ के भन्दाखेरि लामो गर्ने होइन, अन्तरिम चाहिँ पहिले कार्य त्यो के अरे प्रतिनिधि सभा ब्युताउनु भन्दा पनि एउटा कार्यदल बनाएर चाहिँ एउटा अन्तरिम चाहिँ संविधान बनाउने जसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होला, समानुपातिक निर्वाचन प्रणाली होला, 77 जिल्ला खारेज गरेर चाहिँ खालि चाहिँ सङ्घ प्रदेश र चाहिँ गाउँपालिका गाउँहरू चाहिँ एकदम दलीय बागभण्डामा नगरिकन निर्दलीय रूपमा चाहिँ निर्वाचन लड्ने पर्ने कुराहरू होलान्, भ्रष्टाचार माथि चाहिँ एकदम निर्मम कानुन बनाएर भ्रष्टाचारवालाको सम्पत्तिहरू सबै चाहिँ राष्ट्रियकरण गर्ने र भ्रष्टाचारको सम्पत्तिमा के अरे पालेका चाहिँ सन्तानको पनि के अरे सम्पत्तिहरू राष्ट्रियकरण गर्ने अथवा त्यस्तो खालको कुराहरू होलान्। यस्तो कुराहरू चाहिँ अन्तरिम संविधानमा लेखेर अनि त्यसपछि निर्वाचन गर्ने र निर्वाचनबाट आएको जनप्रतिनिधिले फेरि पूर्ण संविधान बनाएर अगाडि बढ्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद आङ्गाई सर, यहाँको महत्त्वपूर्ण विचारको लागि।
एकदम महत्त्वपूर्ण विषयमा आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ प्राविधिक मित्र र यो अन्तर्वार्ता सुन्नुहुने तमाम दर्शकहरूलाई म अभिवादन गर्न चाहन्छु। धन्यवाद। टसिदेले।